परमेश्वरले हामीलाई जति आशिष दिनुभयो नि, हामी त्यसको लागि परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ है। अनि तपाईँहरूको जति यो बितेको वर्षमा छ नि, तपाईँहरू कतिजना शारीरिक पीडा भएर भोगेर आउनु भएको छ, तपाईँले प्रार्थना गर्दा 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 होइन, अब तपाईँको यो वर्ष विजयको वर्ष हुन्छ है। तपाईँहरू कतिजनाहरूको होइन, हामीलाई त्यो यसरी खर्ती कमी अपुगहरू कतिवटा ऋणहरू भएर होइन एकदमै हामी लादिएका छौँ नि, यो वर्ष परमेश्वरले तपाईँलाई विजय दिनुहुन्छ है। हामी त्यो कुरामा विजय हुन्छौँ है। अनि हामी कतिजनाहरू अशान्तिको पीडा भएर आएको छौँ नि, हामीले अचम्म लाग्छ कहिलेकाहीँ हाम्रो जीवनमा चिन्ता फिक्रीले यसरी हामी डुबिरहेका हुन्छौँ। यो वर्षमा त्यो सङ्घर्ष भएर आउनु भएकोहरूलाई यो वर्ष परमेश्वरले तपाईँहरूलाई शान्ति दिन्छ। किनकि परमेश्वर यहोवा शालोम परमेश्वर हुनुहुन्छ है। अनि कतिजना तपाईँहरू हार खानेहरूलाई होइन, हरेक किसिमको होइन खर्च गर्दा काहीँ केही सिप नलागेपछि अब हामी के गर्छौँ, हार खान्छौँ है। तर यहाँ छ हाम्रा परमेश्वर, उहाँ चाहिँ हाम्रो विजयको झन्डा हुनुहुन्छ, उहाँ यहोवा निसी भनेर उहाँले चिन्नुहुन्छ है। त्यस कारणले यी सबै कुराबाट परमप्रभु परमेश्वरले तपाईँहरूलाई जसरी अहिलेसम्म गर्नुभएको अनुग्रह वास्तवलाई धन्यवाद दिँदै अब जति पनि रहल कामहरू परमेश्वरले यो वर्षमा तपाईँहरू हामीलाई विजय दिन्छ विश्वास गरेर अगाडि बढौँ। र अर्को कुरा म तपाईँहरूलाई आज म तपाईँहरूलाई येशू ख्रीष्ट पुनरुत्थान भएपछिको सन्देश अलिकति यो तपाईँले प्रेरित 1 अध्यायको तपाईँलाई म 1 देखि 11 सम्म तपाईँलाई म पढेर सुनाउँछु। अनि त्यसपछि हामी मुख्य जोड दिने चाहिँ हामी 11 पदमा जोड दिन्छौँ है। त्यसपछि 11 र 8 पदमा हामी जोड दिन्छौँ है त। हामी पढ्न चाहिँ 1 देखि हामी 11 सम्म पढौँ है। प्रिय थियोफिलस, येशूले गर्न र सिकाउन थाल्नुभएका सबै कुराहरूका विषयमा मेरो पहिलो पुस्तकमा मैले लेखेको छु भनेर भन्नुभएको छ। यो प्रिय थियोफिलस भन्ने चाहिँ एउटा व्यक्तिले लेखेको पत्र छ है। त्यसपछि आफैले छान्नुभएका प्रेरितहरूलाई येशूले पवित्र आत्माद्वारा आज्ञा दिनुभएपछि उहाँ स्वर्गमा उचालिनु लगिनु भएको दिनसम्मका सबै कुरा त्यस पुस्तकमा लेखिएका छन्। आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो।
वास्तु 40 दिनसम्म देखा
40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरका राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। अनि तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजा, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर।
तिमीहरू कतै नजाऊ, प्रतिज्ञाको
यसबारे तिमीहरूले मबाट
सुनेका छौ।
सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरूले बप्तिस्मा पाउनेछौ।
यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अब थोरै दिनमा तिमीहरूले बप्तिस्मा पाउनेछौ।
यसकारण जब प्रेरितहरू भेला भए तब तिनीहरूले उहाँलाई सोधे, हे प्रभु, के तपाईँले इजरायल राज्यको पुनर्स्थापना गरिदिनुहुनेछ? उहाँले तिनीहरूलाई भन्नुभयो, पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला वा समय जान्ने तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा अनि सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
पिताले तोक्नुभएको बेला वा समय तिमीहरूको काम पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी
अनि उहाँले यो कुरा भन्नु भएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनु भयो र बादलमा उहाँ तिनीहरूका दृष्टिबाट लोप हुनुभयो।
हेर्दा दृष्टिबाट लोप
जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लगाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए। तिनीहरूले भने, गालीलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ?
उभिरहेका छौ।
यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनु भयो नि, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ।
फेरि आउनुहुनेछ। आमेन।
परमेश्वरले वचनमा आशिष दिउन् है। हामीले विश्वास गरेको जिउँदो प्रमाण उहाँ चाहिँ यो प्रेरितको पुस्तकमा चाहिँ उहाँ चाहिँ पुनरुत्थान हुनु भएपछि लेखेको है। उहाँ पुनरुत्थान भएर येशू चाहिँ स्वर्ग जानुभयो भन्ने मात्रै कुरा होइन, उहाँ येशू चाहिँ बिउतिनु भयो भन्ने मात्रै कुरा होइन, उहाँ बिउतेर उहाँ चाहिँ च्यानबाट बिउतेको ठिक 40 दिनसम्म हैन, 3 दिन बाद बिउतिनु भयो। उहाँको आफ्नो शरीर पहिला जस्तो थियो त्यस्तै शरीर उहाँले धेरै मानिसलाई देखाउनु भयो। अनि क्रुसमा चढाउनेहरूले पनि उहाँको शरीर देखे, उहाँलाई भाला हान्नेहरूले पनि उहाँको त्यो होइन पहिलाको जस्तो थियो त्यस्तो शरीर देखे। तर अलिकति फरक चाहिँ पहिलाको भन्दा उहाँको चाहिँ यो डोब चाहिँ विषय भएको थिएन। कतिलाई प्रमाणको लागि उहाँले त्यो डोब चाहिँ निको भएको थिएन है, क्रुसमा पिलातुको डोब। त्यस कारणले अनि त्यसपछि उहाँको यो जिउँदो प्रमाण भनेको चाहिँ 40 दिनसम्म उहाँले आफ्नो जस्तो शरीर त्यस्तै शरीर देखाएर त्यो 40 दिनसम्म उहाँ चाहिँ पहिला जस्तो सेवा त्यस्तै सेवा गरेर हिँड्नु भइसकेपछि 40 दिनपछि उहाँ फेरि कोरिन्थीको पुस्तकमा चाहिँ 500 जना अगाडि भनिरहेको छ। यहाँ चाहिँ त्यो भने यहाँ चाहिँ ती मानिसहरूले होइन हेर्दा हेर्दै उहाँ स्वर्गारोहण हुनुभयो भनेको छ, उचालिनु भयो भनिरहेको छ। अनि उहाँ सिधै स्वर्ग उचालेको ती मानिसहरूले हेरेको हेरे भएपछि दुईजना व्यक्ति तल आयो, स्वर्गदूत आएर तिमीहरूले के हेरेको एकटक आएर होइन, अहिले तिमीहरूले जुन ईश्वरलाई देख्यौ नि उहाँ फेरि यस संसारमा आउनुहुनेछ है, तिमीहरूलाई होइन लिन आउनुहुन्छ हामीलाई है, विश्वास गरेर ठाउँ तयार गर्न जानुभयो। त्यसपछि अर्को कुरा छ नि, अनि उहाँ बस्नुहुन्छ, हामीले के गर्नुपर्छ अब जब उहाँ जाँदाखेरि चाहिँ एउटा कुरा के हामीलाई प्रत्यय गर्नुभएको छ भने उहाँले छ नि यो 8 पदमा चाहिँ तपाईँलाई म 8 पदमा हामी जोड्छौँ हामी, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि छ नि तिमीहरूले शक्ति पाउने। त्यो पवित्र आत्मा चाहिँ उहाँ माथि गएपछि हामीले उहाँलाई प्रत्यय गर्नुपर्छ है। अनि शक्ति, तर पवित्र आत्मामा तिमीहरूमा आउनु भएपछि तिमीहरूले चाहिँ शक्ति पाउनेछौ भनिरहेको छ। र तिमीहरू यरूशलेममा, सारा यहुदियामा र सारा सामरियामा पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ भनेर भन्नुभएको छ। हामीलाई उहाँले त्यो ठुलो प्रतिज्ञा गर्नुभएको छ है। हामी येशूको आगमन नभए हुने बेलासम्म हामी पृथ्वीको अन्तिम छेउसम्म हामी साक्षी हुनुपर्छ है। तपाईँ हामी जहाँ छौँ, हामी अन्तिम छेउसम्म छुन सक्दैनौँ, तर तपाईँ हामी जहाँ छौँ नि हामीले परमेश्वरको विषयमा मान्छेहरूलाई सुसमाचार प्रचार गर्न हामी छोड्न हुँदैन है। यो हामीले केही बेर गरेको प्रचार, तपाईँ र मेरो जीवनमा भएको घटना, तपाईँ र मैले होइन हामीले देखेको आश्चर्य कर्म, तपाईँ र मेरो जीवनमा भएको आश्चर्य कर्मले नै मानिसहरूले जीवनमा प्रवेश गर्ने अवसर पाउँछन् है। यो परमेश्वरको जीवित गवाही हो होइन, यो परमेश्वरको साँचो प्रमाण हो होइन। त्यस कारणले अब तपाईँ र मैले जुन प्रचार गरे येशूको प्रचार, यो झुट प्रचार होइन है, यो साँचो सत्य प्रचार हो होइन। अनि कोरिन्थीको पुस्तकमा भनेको छ उहाँ 500 जना उहाँलाई देख्ने त्यो पुर्खा अहिले पनि छन् भनेको छ है। येशूलाई होइन स्वर्गारोहण भएको देख्ने पुर्खा अहिले पनि छन् होइन। त्यस कारणले यो चाहिँ जिउँदो प्रमाण हो। त्यस कारणले तपाईँ र हामीले साँचो सत्य कुराको प्रचार गर्नको लागि हामीले कुनै खालको सङ्कोच मान्न पर्ने छैन होइन। त्यस कारण तपाईँ र म जति पनि हामी अहिले जीवित छौँ नि, हामीले येशू ख्रीष्टको आगमन यदि अहिले हामी जीवित भएन भने हामी यहाँबाट संसारबाट छोडेर गइसकेपछि पनि हामी फेरि हामी जहाँ गए पनि हाम्रो अस्तित्व मेटिँदैन है, हामी बिउतिन्छौँ। त्यसपछि येशूको आगमन हुँदाखेरि हामी येशूलाई हामी जो अगाडि हुन्छौँ हामी पहिले लाइनमा हुन्छौँ होइन। त्यसपछि जति पनि जीवित छन्, हामी जीवित अहिले हुँदाखेरि येशूको आगमन भयो भने हामीभन्दा अगाडि होइन परमेश्वरमा सुत्नु भएका, निदाउनु भएकोहरू, परमेश्वरमा होइन माथि जानुभएकोहरूलाई उछिन सक्दैनौँ, उहाँहरू पहिलो लाइनमा हुनुहुन्छ है। हामी त्यसपछि हामी जीवितहरू पछि लगिन्छौँ। र येशू प्रभुले जे प्रतिज्ञा गर्नुभएको छ नि, म तिमीहरूलाई फेरि लिन आउँछु भन्नुभएको छ उहाँले। त्यस कारण तपाईँ र मेरो जिउँदो विश्वास भनेको चाहिँ हामी येशू प्रभुको प्रतीक्षा गर्दैछौँ हामी होइन। येशू प्रभु आउनेवाला हुनुहुन्छ। अनि फेरि के मनमा लाग्ला भने हामीले विश्वास गरेको 35-36 वर्ष भयो, हामीले दिलीप दाई त्यही गरेर प्रचार गर्नुभएको थियो होइन। अनि दिलीप दाईभन्दा अगाडि कति पुस्ताले त्यही प्रचार गर्दै आएको छ। कहिले के हुन्छ भने यो प्रचार मात्रै होला है, यो त खासै चाहिँ होइन, यो मान्छेलाई भुलाउने मात्रै कुरा होला जस्तो पनि लाग्छ कहिलेकाहीँ। तर बाइबलले चाहिँ के भन्छ भने धेरै मान्छेले जीवन पाओस् भनेर उहाँले त मान्छेलाई होइन सकेसम्म होइन एउटै पनि नछोडिस् भनेर त्यस्तो ढिलाइ गर्नुभएको उहाँले होइन। योभन्दा 20 वर्ष आएको भए हामीले कहाँ भेट्नु होइन? अहिले योभन्दा 10 वर्ष आएको भए अहिले तपाईँहरूले कति कहाँ भेट्नु कतिजनाले होइन? त्यस कारण यो त परमप्रभु परमेश्वरले हाम्रो लागि धेरै गर्नुभएको है। उहाँको एक दिन 1000, हाम्रो 1000 वर्ष हो होइन। हाम्रो 1000 वर्ष उहाँको लागि एक दिन हो। उहाँले चाहनुभयो भने 1000 वर्ष पछाडि भन्ने कुरा उहाँले अहिले गर्न सक्नुहुन्छ। अनि फेरि उहाँले पनि चाहनुभयो भने अहिले गर्ने कुरा उहाँले एक दिन हटाउनु भने 1000 वर्ष पछाडि पनि जान सक्छ। त्यस कारण यो सबै परमप्रभु परमेश्वरले मानव सकेसम्म बचोस् भन्ने परमेश्वरको त्यो इच्छा हो होइन। अनि अर्को कुरा चाहिँ येशूले के भन्नुभएको छ भने सुसमाचार सारा मान्छेको बिचमा पुग्छ, त्यसपछि अनि अन्त हुन्छ भन्नुभएको छ। त्यस कारणले परमप्रभु परमेश्वरले चाहिँ सुसमाचार चाहिँ प्रत्येक मानिसमा पुगोस् भन्ने उहाँको त्यो इच्छा छ। त्यस कारणले प्रभु धन्यवाद होस्। आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि हामी जतिन्जेल बस्छौँ नि, हामी त्यो दिनसम्म तपाईँ र मैले हामीले चिनेको हाम्रा आफन्तहरू होइन, हाम्रा साथीहरूको लागि हामीले यो साँचो सन्देश प्रत्येक मान्छेमा पुर्याउने उद्देश्य राखौँ है। यति भन्दै म तपाईँहरूको बिचमा आजबाट मेरो चाहिँ कति भने अब 66, मेरो खास नागरिकतामा चाहिँ 1 वर्ष घटाइदिएको छ होइन, तर म चाहिँ खास 16 सालको, मैले आजबाट म 66 वर्ष लागेँ। त्यस कारण तपाईँहरू सबैले हाम्रो लागि, तपाईँले मेरो लागि पनि प्रार्थना गरिदिनुपर्छ। धन्यवाद। तपाईँहरूले मैले ठुलो प्रार्थनाको तपाईँहरूको बिचमा आशा गरेको थिएँ, तपाईँहरू धेरै आउनु भएको छ, यसको लागि प्रभु धन्यवाद। दोस्रो एउटा कुरा हामी छ नि, हामीले अरू मण्डलीको एउटा आशिषको लागि पनि हामीले छ नि एउटा यसो होइन पास्टरलाई होइन जो यति धेरै रहेछन् प्रार्थना गर्ने भन्ने खालको चाहिँ अरू मण्डलीले सिकोस् होइन। त्यस कारणले म तपाईँलाई के भन्छु भनेदेखि आज हामी सबैजना, म त्यहाँ बस्छु, त्यसपछि हाम्रो परिवार सायद त्यहाँ बस्छौँ, हाम्रो परिवारको तपाईँहरू बल्कुनीमा माथि बस्नुहोस्, त्यसपछि एउटा फोटो चाहिँ हामी चक्क लगाएर होइन एउटा यो चाहिँ राम्रो सन्देशको लागि है, उदाहरणको लागि पनि होइन, ए पास्टरको होइन जन्मदिन रहेछ, धेरै मान्छेहरू रहेछन् होइन, विश्वासी चाहिँ यो पास्टरलाई चाहिँ होइन सँगै हुँदा रहेछन् भन्ने चाहिँ बुझाउनु पऱ्यो है। त्यस कारणले यो असल कुरा हो यो होइन, यो सन्देश धेरै मान्छेले होइन बुझ्दा देख्दाखेरि राम्रै हुन्छ यो। त्यस कारणले म तपाईँको बिचमा त्यहाँ बिचमा बसेर बस्छु। त्यसपछि अनि हामी तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ बल्कुनीमा बस्नुहोस्, सकेसम्म तपाईँहरू सबैको बिचमा होइन सायद हाम्रो परिवार बस्दै राम्रो हुन्छ होला जहाँसम्म लाग्छ मलाई है।